हेलो, नमस्ते, welcome to online school. र आज हामी डिस्कस गर्नेछौँ बीबीए र बीबीएसका स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक, जुन इक्जाममा 10 देखि 15 मार्क्सको हरेक वर्ष आउने गर्छ। र यो स्टुडेन्टहरूको लागि मात्रै नभएर यो नेपालकै लागि चासोको विषय हो, जसको टाइटल रहेको छ वुमेन अन्टरप्रेनरसिप, महिला उद्यमशीलता। र आज म यो भिडियोमा पढेको कुरालाई कसरी सजिलै र सधैँका लागि मेमोराइज गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा गर्नेछु। हामी पढ्ने त गर्छौँ, मिहिनेत त गर्छौँ, तर इक्जाममा जाँदाखेरि खै के खै के हुने क्या, किन भनेपछि हामीलाई पढ्ने तरिका नै थाहा छैन। एउटा बुकमा 10 देखि 15वटा युनिटहरू हुने गर्छन् र एक युनिटभित्र 40 देखि 50वटा बुँदाहरू हुने गर्छन्। यी सबै बुँदाहरूलाई हामीले रट्न खोज्यौँ भनेपछि, घोक्न खोज्यौँ भनेपछि त सकिन्न नि। रटन्ते विद्याले मात्रै हुँदैन क्या, अलिक क्रिएटिभिटी पनि लाउनु पर्यो। त्यसैले आज म एउटा सर्टकट तरिका, पढेको कुरालाई कसरी पछिसम्मका लागि र इक्जामका लागि त एकदमै इफेक्टिभ फर्मुला बनाएर त्यसलाई सजिलैसँग मेमोराइज गर्न सकिन्छ त्यसको बारेमा म चर्चा गर्नेछु। यदि तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भनेपछि तपाईँ पनि हरेक युनिटका बुँदाहरूलाई आफै फर्मुला बनाएर सधैँका लागि मेमोराइज गर्न सक्नुहुनेछ। र भिडियो एकदमै युजफुल छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। एकचोटि कन्टेन्ट हेरौँ। सुरुमा हामी मिनिङ एन्ड डिफिनेसनको बारेमा थाहा पाउनेछौँ र त्यो पछि हामी फिचर्स अफ वुमेन अन्टरप्रेनियर्स, महिला उद्यमीका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। त्यो पछि हामी फङ्सन अफ वुमेन अन्टरप्रेनियर्स, महिला उद्यमीका कार्यहरूको बारेमा थाहा पाउनेछौँ। त्यो पछि हामी वुमेन इम्पावरमेन्ट थ्रु अन्टरप्रेनरसिप, महिला सशक्तिकरण कसरी गर्न सकिन्छ उद्यमशीलता मार्फत त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यो पछि हामी वुमेन अन्टरप्रेनरसिप इन नेपाल, नेपालमा महिला उद्यमशीलताको अवस्थाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यो पछि हामी प्रब्लम अफ वुमेन अन्टरप्रेनरसिप, महिला उद्यमशीलताका समस्याहरूको बारेमा पनि हामी थाहा पाउनेछौँ। त्यो पछि हामी future challenges of women entrepreneurship, महिला उद्यमीका भावी चुनौतीहरूको बारेमा चर्चा गर्नेछौँ। त्यो पछि हामी success factor of women entrepreneurs, महिला उद्यमीका सफल तत्त्वहरूको बारेमा पनि थाहा पाउनेछौँ। र अन्तमा मैले टियु मोडल क्वेसनहरूलाई पनि समेटेको छु, जुन इक्जाममा अहिलेसम्मकै आएका इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नुहोला। एकचोटि मिनिङ एन्ड डिफिनेसन हेरौँ। के हो त महिला उद्यमशीलता भनेको? संसारमा महिलाले आधा जनसङ्ख्या ओगटेको छ। परम्परादेखि नै महिला वर्गलाई घरको चार पर्खालभित्र सीमित पारेको देखिन्छ। घर बाहिर रोजगारमा लाग्नु भनेको महिलाका लागि नौलो विषयवस्तु हुन्थ्यो, तर अहिले आएर सामाजिक वातावरणमा ठुलो परिवर्तन आएको छ र आज पुरुष सँगसँगै महिला वर्ग पनि घर बाहिर रोजगारीमा लागेका छन्। आफ्नै प्रबन्धमा व्यवसाय पनि सञ्चालन गरेको पाइन्छ। समग्रमा हामी यसरी बुझ्न सक्छौँ, महिलाद्वारा व्यावसायिक अवसरको सदुपयोग गरी वस्तु वा सेवा उत्पादन गर्नु तथा व्यवसाय सिर्जना गर्नु नै महिला उद्यमशीलता हो। According to Joseph, women entrepreneurs are women who innovate, imitate or adopt a business activity. जोसेफका अनुसार महिला उद्यमशीलताले ती महिलाहरूलाई जनाउँछ जसले व्यावसायिक क्रियाकलापको प्रवर्तन, अनुकरण तथा अवलम्बन गर्दछन्। त्यस्तै एसएस खानकाका अनुसार के भनिएको छ त महिला उद्यमशीलतालाई, एकचोटि हेरौँ। Women entrepreneur is a woman or group of women who initiate, organize or run a business enterprise. SS खानकाका अनुसार महिला उद्यमशीलता भनेको एक महिला वा महिलाको समूह हो जसले व्यवसाय सुरुवात, सङ्गठन र सञ्चालन गर्दछ। अब हामी महिला उद्यमीका विशेषताहरूको बारेमा थाहा पाउनेछौँ र मैले महिला उद्यमीका विशेषताहरूलाई मेमोराइज गर्नको लागि एउटा सुइटेबल फर्मुला तयार गरेको छु र जुन हिन्दी भाषामा रहेको छ। र म के भन्न चाहन्छु भनेपछि हामी फर्मुला जुनसुकै भाषामा पनि बनाउन सक्छौँ, किन भनेपछि हामीले इक्जाममा लेख्ने भनेको फर्मुला होइन, हामीले त लेख्ने भनेको फर्मुलाभित्र रहेका बुँदाहरू हुन्। त्यसैले फर्मुलाले कुनै फरक पार्दैन, इम्पोर्टेन्ट कुरा भनेको त्यो भित्रका बुँदाहरू हुन्। र हेरौँ के छ त फर्मुला। फर्मुला यसरी रहेको छ, सोचा चाहा जो आज नहीं मिला। हामीले केही सोचेका थियौँ, चाहेका थियौँ, जो आज हामीलाई मिलेन। एउटा हिन्दी भाषाको डायलग जस्तै भनौँ यसलाई, होइन। मैले यसमा यो बुँदाहरूको लागि सुइटेबल लाग्यो, तपाईँलाई योभन्दा कुनै अर्को सुइटेबल लाग्न सक्छ, तपाईँ आफ्नो क्रिएटिभिटी लगाएर आफै पनि बनाउन सक्नुहुन्छ। र यो सोचा चाहा जो आज नहीं मिलाबाट मैले कसरी यी बुँदाहरूलाई तयार गरेँ त एकचोटि हेरौँ। सोबाट स्वायत्तता, चाबाट चाहना, अनि जोबाट जोखिमवाहक, आबाट आत्मउत्प्रेरित, अनि सबाट शक्तिवान र नबाट निर्णय क्षमता। यसरी मैले सोचा चाहा जो आज नहीं मिला भन्ने एउटा हिन्दी भाषाको एउटा डायलग जस्तै भनौँ यसलाई, योबाट मैले फर्मुला बनाएर बुँदाहरू तयार गरेँ र यसलाई मैले मेमोराइज गर्न सकिन्छ जस्तो मलाई लागेको थियो। र मैले अन्तमा यसमा चाहिँ मिला चाहिँ यो फर्मुलालाई कम्प्लिट गर्नुको लागि थपेको वर्ड मात्रै हो। अनि हामीले फर्मुला बनाउँदाखेरि चाहिँ सबै जो फर्मुलामा भएका वर्डहरू छन् ती सबैको र हुबहु त्यही बुँदाहरू हुनुपर्छ भन्ने हुँदैन। हामीले फर्मुला पनि कसरी सुइटेबल हुन्छ कि फर्मुला, हामीले फर्मुला बनायो, फर्मुला लाई नै भुलिहाल्यौँ भनेपछि फेरि फर्मुला बनाएको के फाइदा। फर्मुला पनि यस्तो हुनु पर्यो त्यो पछिसम्म याद होस् के, एउटा सुइटेबल फर्मुला हुनु पर्यो र त्यसमा सबै कुराहरू अट्नु पर्यो। त्यो सुइटेबल बनाउनुको लागि हामीले ती बुँदाहरूलाई थप घट पनि गर्न सक्छौँ। जस्तै यसमा मैले मिला भनेर एउटा वर्ड थपिदिएँ, जस्तै सोचा चाहा जो आज, आश मात्र नभन्ने कि आज भन्ने, जो आज नहीं मिला, हामीले मिलाउने हो कि फर्मुला पनि हामीले एउटा राम्रो बनाउने हो, सुइटेबल बनाउने हो, अनि त्यो भित्र बुँदाहरूलाई पनि अटाउने हो। अनि फर्मुला नै अप्ठ्यारो छ, यादै गर्न नसकिने फर्मुला छ भने फेरि बुँदा त कहाँदेखि याद हुनु। त्यसैले फर्मुला बनाउँदाखेरि पनि इजीवाला हुनु पर्यो के फर्मुला पनि। अब हेरौँ हामी महिला उद्यमीका कार्यहरू। संसारमा आधा आकाश ढाकेका महिला वर्गले आज पुरुष सरह उद्योग व्यवसायमा पनि हात हाल्न थालेका छन्। व्यवसाय सञ्चालन गर्ने महिला उद्यमीका प्रमुख कार्यहरूको बारेमा मैले यहाँ चर्चा गरेको छु र यसको लागि पनि मैले एउटा फर्मुला तयार गरेको छु जुन यसरी रहेको छ, संजोग परव्य। हामीले यो फर्मुलालाई कसरी याद गर्ने भन्नाले संजोग भन्ने एउटा नेपाली एक्टर हुन्। उहाँले छक्का पन्जा 3 मा पनि को एक्टरको भूमिका निर्वाह गरेका थिए र अर्को कुरा चाहिँ उनी वर्षा रावतका हस्बेन्ड हुन् र आजभोलि उनीहरूको ब्रेकअपको चर्चा चलिरहेको छ र जसको पछाडि परव्याको हात छ। किन भनेपछि संजोगले आजभोलि परव्यासँग पनि अफेयर चलाइरहेका छन्, त्यसैले गर्दा वर्षा रावत उनलाई ब्रेकअप दिने तयारीमा छन्। यति कुरा हामीले याद गर्नु पर्यो क्या। हामीले सबैले छक्का पन्जा 3 त हेरेकै हौला, अनि त्यो पछि हामीलाई संजोग भन्ने एक्टरको नाम हामीलाई थाहा भइहाल्यो भनेपछि हामीलाई यो महिला उद्यमीका कार्यहरू मजाले याद हुन्छ। अब हामीले फर्मुला पनि सुइटेबल बनाउने सिक्ने हो कि जो पछिसम्म फर्मुला पनि याद भइजाओस् अनि बुँदाहरू पनि आफै याद हुन्। यदि हामीले फर्मुला नै त्यस्तो सुइटेबल बनाउन सकेनौँ भनेपछि हामी फर्मुला नै भुलिहाल्छौँ, फेरि फर्मुलै भुल्यो भने बुँदाहरू याद हुने त कुरै भएन। र हेरौँ अब यो फर्मुलाबाट कसरी बुँदाहरू बनेका छन् त। सबाट सम्भाव्यताको खोजी, नबाट नयाँ व्यवसायको सिर्जना, जोबाट जोखिम वहन, परबाट परिवर्तन, व्ययबाट व्यवस्थापन। यी रहे महिला उद्यमीका कार्यहरू। हामीले यसरी सजिलैसँग संजोग परव्य याद गर्यौँ भनेपछि महिला उद्यमीका कार्यहरू हामीलाई मजाले याद हुनेछन्। एकचोटि फेरि हेरौँ खै। सदेखि सम्भाव्यताको खोजी, नबाट नयाँ व्यवसायको सिर्जना, जोबाट जोखिम वहन, परबाट परिवर्तन, व्ययबाट व्यवस्थापन। हेर त कति सजिलो छ।
याद गर्नु। अब हामी यसलाई भुल्नै सक्दैनौँ। हो, यसरी हामीले सुइटेबल फर्मुलामा हामीले बुँदाहरूलाई राख्न सक्यौँ भनेपछि हामी इक्जामको लागि मात्रै होइन, वर्षौँ पछिसम्म पनि हामी याद गर्न सक्छौँ क्या। अब हेरौँ वुमेन इम्पावरमेन्ट थ्रु अन्टरप्रेनरसिप, उद्यमशीलता मार्फत महिला सशक्तिकरण। महिला सशक्तिकरण भन्नाले समाजमा महिला वर्गको हक अधिकार र भूमिका वृद्धि गरी उनीहरूलाई सक्षम तुल्याउने र आत्मनिर्भर गर्ने कार्यलाई जनाउँछ। परम्परागत रूपमा नै मानव जातिमा लिङ्गभेद रहेको छ। पुरुष वर्गको तुलनामा साधन र स्रोतमा महिला वर्गको न्यून पहुँच रहेको छ। उनीहरू शोषित र पीडित छन्। तुलनात्मक रूपमा उनीहरू कमजोर छन्। समाजको आधा भाग ओगटेका महिला वर्गलाई सशक्त बनाउन सके मात्र हाम्रो देश र समाजमा वास्तविक विकासको फड्को मार्नेछ। त्यसैले उद्यमशीलता विकास गर्नु एकदमै महत्त्वपूर्ण छ। र यो टपिकभित्र पनि केही बुँदाहरू रहेका छन्। ती बुँदाहरू हामीले थाहा पायौँ भनेपछि, ती बुँदाहरूलाई याद गर्न सक्यौँ भनेपछि हामी डिफिनेसन त गर्न सकिहाल्छौँ। र ती बुँदाहरूलाई मेमोराइज गर्नको लागि पनि मैले एउटा फर्मुला बनाएको छु। हेरौँ के रहेको छ त फर्मुला। फर्मुला यसरी रहेको छ, असम अनिसा, यानि कि हाम्री एउटा अनिसा नाम गरेकी साथी छिन् र उनी एकदमै असम छन् क्या, एकदमै राम्री छिन्। असम भन्ने हामीले फेसबुकहरूमा कमेन्ट पनि गर्ने गर्छौँ नि, AWESOME, Assam भनेको त्यही हो। हाम्री अनिसा साथी एकदमै असम छिन्। हो, यो फर्मुलाबाट कसरी ती बुँदाहरू तयार भएका छन् त हेरौँ एकचोटि। अबाट आर्थिक आत्मनिर्भरता, सोबाट स्वतन्त्रता, मबाट मर्यादा वृद्धि, अनि आबाट आत्मविश्वास, अनि निबाट निर्णय अधिकार। हो, उद्यमशीलता मार्फत महिला सशक्तिकरण निम्न तरिकाले हुन सक्छन्। आर्थिक आत्मनिर्भरता, स्वतन्त्रता, मर्यादा वृद्धि, आत्मविश्वास र निर्णय अधिकार। यी बुँदाहरूलाई याद गर्नको लागि बनाएको सूत्र चाहिँ असम अनिसा हो। र तपाईले असम अनिसा याद गर्नुभयो भनेपछि उद्यमशीलता मार्फत महिला सशक्तिकरणका बुँदाहरूलाई सजिलै मेमोराइज गर्न सक्नुहुनेछ। र यदि तपाईले योभन्दा सुइटेबल कुनै फर्मुला बनाउनु छ भनेपछि तपाईँ आफ्नो क्रिएटिभिटी लगाएर बनाउन सक्नुहुनेछ। मैले एउटा हिन्ट मात्र दिएको हो कि यसरी बनाउन सकिन्छ भनेर। अब हेरौँ वुमेन अन्टरप्रेनरसिप इन नेपाल, नेपालमा महिला उद्यमशीलता। अन्य विकसित राष्ट्रहरूको तुलनामा नेपालको उद्यमशीलता विकास ज्यादै पछाडि परेको छ। झन त्यसैमा महिला उद्यमशीलताको अवस्था अझ बढी नाजुक छ। विगतको दशकहरूको तुलनामा नेपालमा महिला उद्यमशीलताले ज्यादै प्रगति गरेको छ, तैपनि यसबाट सन्तुष्टि लिने अवस्था भने छैन। अझै पनि नेपाली महिला उद्यमीहरूले स्वतन्त्रतापूर्वक निर्धक्क भएर व्यवसाय सञ्चालन गर्न सकेका छैनन्। नेपालमा महिला उद्यमीको सङ्ख्या ज्यादै सीमित छ। उनीहरूको सङ्घर्ष र अटुट प्रयासले गर्दा आज नेपाली महिला उद्यमीको पहिलो पुस्ता तयार भएको छ। उनीहरूको मेहनत र तपस्या निकै सराहनीय छ। अझै पनि नेपाली समाजले महिला वर्गलाई उद्यमीका रूपमा स्वीकार गर्न सकेका छैनन्। खास गरी साना उद्यम व्यवसाय क्षेत्रमा सन् 2014 को एक अध्ययन अनुसार नेपालमा साना मझौला र ठुला गरी करिब 14,300 महिला उद्यमीहरू छन्, जसमा करिब 1 लाख श्रमिकहरूले रोजगारी पाएका छन्। यस्तै कुल गृहस्थ उत्पादनमा करिब 2% अंश महिला उद्यमीले योगदान पुर्याएको देखिन्छ। यसरी समाजमा आधा आकाश ढाकेका महिला वर्गलाई पनि पुरुष सँगसँगै उद्यम कार्यमा संलग्न गराउन सकेपछि मात्रै नेपालले आर्थिक समृद्धि हासिल गर्न सक्छ। त्यसका लागि सरकारले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। अब हामी प्रोब्लम्स अफ वुमेन एन्टरप्रेनरसिप, महिला उद्यमशीलताका समस्याहरूको बारेमा थाहा पाउनेछौँ। उद्यम गर्नु वा व्यवसाय सञ्चालन गर्नु एक चुनौतीपूर्ण कार्य हो। यसमा अनेक समस्याहरू आउन सक्छन्।
महिला उद्यमीका लागि उद्यम गर्नु अझ बढी चुनौतीपूर्ण हुन्छ। महिला वर्गको सामाजिक परिवेश भिन्न हुन्छ। शारीरिक एवं मानसिक विशेषताले गर्दा महिला उद्यमीले समाजमा थप समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। महिला उद्यमशीलताका समस्याहरूको लागि पनि मैले एउटा फर्मुला बनाएको छु जुन यसरी रहेको छ। कवि जोशी अनि प्रकाश पारिवारिक जिम्मेवारीमा छन्। मानौ हाम्रा दुईवटा साथीहरू छन्, एउटा चाहिँ कवि जोशी, अर्को चाहिँ प्रकाश, र यी दुईवटै पारिवारिक जिम्मेवारीमा छन्। हामीले यति कुरा मात्र याद गर्यौँ भनेपछि हामी महिला उद्यमशीलताका समस्याहरूलाई सधैँका लागि मेमोराइज गर्न सक्छौँ। हेरौँ कवि जोशी अनि प्रकाश पारिवारिक जिम्मेवारीमा छन्बाट कसरी यो फर्मुला बनेको छ र यसमा सबै बुँदाहरू समेटिएका छन् त। कबाट कडा प्रतिस्पर्धा, बीबाट वित्तीय समस्या, जोबाट जोखिम वहन गर्ने क्षमताको अभाव, सीबाट सीमित गतिशीलता, अनि भन्ने मैले यसलाई फर्मुलालाई सुइटेबल बनाउनको लागि थपेको मात्रै हो। परबाट प्रविधिक ज्ञान र अनुभवको अभाव, अनि काबाट कच्चा पदार्थको अभाव, अनि सबाट शिक्षाको कमी, अनि पारिवारिक जिम्मेवारी। अर्को कुरा हामी के स्मरण गरौँ भनेपछि हामी फर्मुला बनाउँदाखेरि बीचमा अथवा फर्मुलाको अन्त्यमा दुई चारवटा वर्डहरूलाई थप्न पनि सक्छौँ क्या, फर्मुलालाई सुइटेबल बनाउनको लागि। जस्तै मैले यसमा थपेको छु अनि, र अन्त्यमा मैले मा छन् भन्ने मैले यो फर्मुलालाई सुइटेबल बनाउनको लागि थपेको हो। किन भनेपछि अब फर्मुला नै अप्ठ्यारो भएपछि बुँदाहरू स्मरण गर्न अलिक गाह्रो हुन्छ, त्यसैले फर्मुला पनि यस्तो होस् जो पछिसम्म याद भइजाओस् अनि त्यो फर्मुलामा सबै बुँदाहरू अटिजाउन् के, त्यस्तो हामीले फर्मुला खोज्ने हो। र यसमा हामीले क बी जो सी पछि अनि थप्यौँ होइन, त्यस्तै अन्तमा छन् थप्यौँ। यसरी हामीले फर्मुला तयार गऱ्यौँ। तपाईँ पनि योभन्दा इजी अथवा योभन्दा राम्रो कुनै टेक्निक लगाउन सक्नुहुन्छ। यो एउटा माध्यम मात्र हो, एउटा सिक्ने तरिका मात्रै हो। जस्तै हामीलाई अब इक्जाममा जाँदाखेरि एउटा अक्षर पनि याद भइदिए भने हामी लेख्थ्यौँ जस्तो लाग्छ, तर हामीले एउटा अक्षर पनि याद आउँदैन। अब यसमा हामीले कवि जोशी भन्दाखेरि हामीले महिला उद्यमशीलतामा कवि जोशी भन्ने हाम्रो साथी छ नि, हो त्यही छ त्यो फर्मुलामा भनेर हामीले स्मरण गऱ्यौँ भनेपछि कबाट कडा प्रतिस्पर्धा अनि बीबाट वित्तीय समस्या, हामी यसरी हामीलाई त बुँदाहरू त पढेका हुन्छौँ, मनमा चाहिँ आउँछ तर पेनले लेख्न चाहिँ सक्दैनौँ क्या। हो यसरी हामीले फर्मुला बनाएर हामीले मेमोराइज गर्न सक्यौँ भनेपछि हामी सबै बुँदाहरूलाई राम्रोसँग लेख्न सक्छौँ क्या। अब हेरौँ महिला उद्यमीका भावी चुनौतीहरू, Future challenges of women entrepreneurship. विश्वमा महिला उद्यमशीलताको तीव्र विकास भइरहेको छ। पुरुष र महिला वर्गले पनि अनेक चुनौतीहरू सामना गरी आफ्नो उद्यमलाई सञ्चालन र विस्तार गरेका छन्। पुरुष वर्गको तुलनामा महिला उद्यमीले थप चुनौतीको सामना गर्नुपर्ने देखिन्छ र निकट भविष्यमा अझै महिला उद्यमीका लागि केही चुनौतीहरू रहेका छन्, जस्तै अधिक पुँजी, बढ्दो प्रतिस्पर्धा, जागरण श्रमिकहरूको विश्वव्यापीकरण, असफलताको डर। यी चाहिँ महिला उद्यमीले भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरू हुन् क्या। अब यी सबै बुँदालाई हामीले सजिलैसँग कसरी मेमोराइज गर्न सकिन्छ त भनेर मैले एउटा फर्मुला बनाएको छु जुन यसरी रहेको छ। अब जग भी जा चुनौती आ गई। यो एउटा हिन्दी भाषाको डायलग जस्तै हो। मैले पहिला नै भनिसकेको छु हामी फर्मुला चाहिँ जुनसुकै भाषामा पनि बनाउन सक्छौँ भनेर हो। अब जग भी जा चुनौती आ गई, मैले यसलाई कसरी बनाएँ भन्दाखेरि अब जग भी जा चुनौती आ गई। अब महिला उद्यमीका भावी चुनौतीहरू भन्दाखेरि हामीले चुनौती आ गई भन्ने हाम्रो एउटा फर्मुला थियो, त्यो नै चुनौती आ गई भन्ने नै महिला उद्यमीका भावी चुनौती हुन् भनेर हामीले स्मरण गर्न सक्छौँ सोचेर मैले यो अब जग भी जा चुनौती आ गई भन्ने मैले फर्मुला बनाएको। अब यो फर्मुलाबाट कसरी बुँदाहरू बनेका छन् त हेरौँ एकचोटि। अबाट अधिक पुँजी, बबाट बढ्दो प्रतिस्पर्धा, जबाट जागरण श्रमिकहरूको अथवा श्रमिक जागरण पनि भन्न सक्छौँ, अनि त्यो पछि बीबाट विश्वव्यापीकरण, अनि अबाट असफलताको डर। र मैले यो चुनौती आ गई मैले फर्मुला पछिसम्म याद होला भनेर मैले थपेको मात्रै हो कि अब जग भी जा मात्र भन्दा पनि अब जग भी जा चुनौती आ गई, चुनौती आ गई भन्ने वर्डहरूलाई थप्यो भनेपछि हामीले पछिसम्म यसलाई हामी स्मरण गर्न सक्छौँ सोचेर मैले यसलाई थपेको मात्रै हो। यसरी हामी अब जग भी जा चुनौती आ गई भन्ने एउटा डायलग जस्तै यो फर्मुलालाई हामीले याद गऱ्यौँ भनेपछि हामी उद्यमीका भावी चुनौतीहरूलाई सजिलैसँग याद गर्न सक्छौँ। अब हेरौँ success factor of women entrepreneurs, महिला उद्यमीका सफल तत्त्वहरू। के के हुन् त महिला उद्यमीका सफल तत्त्वहरू? जस्तै जोखिम वहन गर्ने क्षमता, कडा परिश्रम, नवपरिवर्तन, आत्मविश्वास, स्रोत व्यवस्थापन। यी कुराहरू चाहिँ महिला उद्यमीका सफल तत्त्वहरू हुन् र यसको लागि पनि मैले एउटा फर्मुला बनाएको छु र जुन यसरी रहेको छ, जोक नगर अशोक। मानव हाम्रो एउटा साथी छ जसको नाम चाहिँ अशोक हो र उसले धेरै जोक गर्छ के, लास्टै जिस्किने के क्लासमा हो। तपाईँको हुनसक्छ कोही साथी कस्तो छ, जोक गर्छ कि लजालु छ कि हो। मानौ हाम्रो साथी छ, ऊ साह्रै जोक गर्छ, त्यसैले मैले भन्थेँ उसलाई जोक नगर न अशोक, कति जोक गर्छौ क्या भने हो। तपाईँले यति कुरा याद गर्यो भनेपछि तपाईँ महिला उद्यमीका सफल तत्त्वहरूलाई सजिलै याद गर्न सक्नुहुन्छ। र कसरी गर्न सक्नुहुन्छ त हेरौँ एकचोटि। जोबाट जोखिम वहन गर्ने क्षमता, कबाट कडा परिश्रम, नबाट नवपरिवर्तन, अनि गर मैले फर्मुलालाई सुइटेबल बनाउनको लागि थपेको मात्रै हो, अनि अबाट आत्मविश्वास, अनि सोबाट स्रोत व्यवस्थापन, क पनि मैले फर्मुलालाई सुइटेबल बनाउन थपेको मात्रै हो। यसरी हामीले जोक नगर अशोकलाई हामीले याद गऱ्यौँ भनेपछि हामी जोखिम वहन गर्ने क्षमता, कडा परिश्रम, नवपरिवर्तन, आत्मविश्वास, स्रोत व्यवस्थापन अथवा महिला उद्यमीका सफल तत्त्वहरूलाई सजिलै याद गर्न सक्छौँ। र मैले यो भिडियोमा बुँदाहरूलाई समेटेको थिएँ, किन भनेपछि ब्याचलरमा हामी गइसकेपछि हामी डिफिनेसन गर्न त सकिहाल्छौँ, हामीलाई समस्या हुने भनेको बुँदाहरू मेमोराइज नभएर हो कि। त्यसैले हामीले बुँदाहरूलाई कण्ठ गर्न खोज्छौँ होइन, रट्न खोज्छौँ, घोक्न खोज्छौँ। रट्ने घोक्ने भन्दा पनि एउटा क्रिएटिभिटी लाएर सुइटेबल तरिकाले, इजी तरिकाले हामीले गयौँ भनेपछि एउटा फर्मुला टेक्निकबाट गयौँ अथवा तपाईँहरूसँग कुनै अन्य टेक्निक छ भने पनि तपाईँ त्यसको युज गर्न सक्नुहुन्छ। र बुँदाहरूलाई हामीले स्मरण गर्न सक्यौँ भनेपछि त्यसको व्याख्या त हामी सजिलैसँग सकिहाल्छौँ, किनकि हामी त्यो लेभलमा पुगिसकेका हुन्छौँ। र यदि तपाईँलाई त्यो बुँदाहरूको पनि डिफिनेसन चाहियो भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको पनि भिडियो लिएर आउने नै छौँ। र अब हामी यो भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले केही ट्यु मोडल क्वेसनहरूलाई समेटेको थिएँ जुन अहिलेसम्म इक्जाममा आएका इम्पोर्टेन्ट क्वेसनहरू छन्। हेरौँ के छन् त ती क्वेसनहरू। 2076मा आएको छ, state and explain the success factor of women entrepreneurship, महिला उद्यमीका सफल तत्त्वहरू। अहिले भर्खरै हामीले पढेका थियौँ। जोक नगर अशोक, के याद आयो तपाईँहरूलाई? हो, जोक नगर अशोक हामीले याद गऱ्यौँ भनेपछि हामी महिला उद्यमीका सफल तत्त्वहरूलाई सजिलै लेख्न सक्छौँ। हेर कसरी लेख्न सक्छौँ। जोबाट जोखिम वहन गर्ने क्षमता, कबाट कडा परिश्रम, नबाट नवप्रवर्तन, आबाट आत्मविश्वास, स्रोबाट स्रोत व्यवस्थापन। यी चाहिँ success factor of women entrepreneurship हुन्, जुन क्वेसन 2076 सालमा पोहोर साल मात्रै आएको छ। र हामीले यसरी पढेका भएपछि हामी सजिलै पुरै बुँदाहरू लेख्न सक्थ्यौँ कि थिएनौँ? हेर त कति सजिलो छ। त्यस्तै 2075मा के आएको छ, explain the problem of women entrepreneurship in Nepal, नेपालमा महिला उद्यमीका समस्याहरू अथवा महिला उद्यमशीलताका समस्याहरू। यो पनि हामीले भर्खरै पढेका थियौँ एकछिन अगाडि। के याद आयो तपाईँहरूलाई? कवि जोशी अनि प्रकाश याद आयो नि? हो, अब याद आएपछि तपाईँ मजाले लेख्न सक्नुहुन्छ। कबाट कडा प्रतिस्पर्धा, बीबाट वित्तीय समस्या, अनि जोबाट जोखिम वहन गर्ने क्षमताको अभाव, सीबाट सीमित गतिशीलता, परबाट प्राविधिक ज्ञानको अभाव, कबाट कच्चा पदार्थको अभाव, सीबाट शिक्षाको कमी, अनि पारिवारिक जिम्मेवारी, कवि जोशी अनि प्रकाश भन्ने हामीले एकछिन अगाडि मात्रै पढेका थियौँ। त्यस्तै 2074मा के आएको थियो त? Explain the future challenges of women entrepreneurship in Nepal, महिला उद्यमीका भावी चुनौतीहरू, त्यो पनि एकछिन अगाडि मात्रै हामीले पढेका थियौँ। याद आयो? आएन। अब जग भिजा चुनौती आ गई, एकछिन अगाडि मैले भनेको थिएँ नि, हो त्यहीवाला हो। अब हेरौँ खै, अब जग भिजा चुनौती आ गईबाट फ्युचर च्यालेन्जेस अफ वुमेन एन्टरप्रेन्योरको बारेमा कसरी लेख्न सक्छौँ हेरौँ है। अबाट अधिक पुँजी, बबाट बढ्दो प्रतिस्पर्धा, जबाट जागरण श्रमिकहरूको, बीबाट विश्वव्यापीकरण, अबाट असफलताको डर। यसरी मैले तीनवटा इम्पोर्टेन्ट क्वेसनहरूलाई समेटेको थिएँ र यो भिडियोभित्र रहेका सबै टपिकहरू एकदमै इम्पोर्टेन्ट छन्, कुनै पनि इक्जाममा आउन सक्छ। त्यसैले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र मैले सबै टपिकहरूका फर्मुला बनाएकै छु। तपाईँले यो भिडियोलाई हेर्नुभयो भनेपछि तपाईँले सबै टपिकहरूलाई याद पनि गर्न सक्नुहुन्छ र इक्जाममा लेख्न पनि सक्नुहुन्छ र साथसाथै तपाईँले अन्य युनिटका बुँदाहरूलाई पनि फर्मुलामा राख्न सक्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र आजलाई भने यति नै। यदि तपाईँलाई यो भिडियो मन परेपछि like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching.